अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सन एड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा हामी एक्सन एड नेपालका अपाङ्गता हेर्ने प्रबन्धक मिनराज पन्थीसँगको कुराकानी, सेवामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचबारे एक सामग्री र अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित स्तम्भ श्रोता सहभागिता पनि रहने नै छ। कुनै पनि पिछडिएका विशेष समुदायलाई भनेर हामी कहाँ अझै पनि दयामायाको दृष्टिकोणबाट कार्यक्रमहरू सञ्चालन गरिन्छ। तर त्यसो गर्दा लक्षित कार्यक्रम दिगो नहुने र दिगो रूपमा उनीहरूको विकास नहुने भएको हुँदा अहिले संसारभर नै त्यस्ता समुदायलाई अधिकार सम्पन्न गराउनु पर्ने भन्ने मान्यता विकसित भइसकेको छ। नेपालमा गरिबी निवारणको क्षेत्रमा कार्य गर्दै आइरहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एक्सन एड नेपालले अब आफ्नो कार्यक्रममा एउटा महत्त्वपूर्ण पक्षका रूपमा अपाङ्गतालाई समावेश गरेको छ। आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले एक्सन एड नेपालका अपाङ्गता हेर्ने प्रबन्धक मिनराज पन्थीसँग कुराकानी गर्नुभएको छ। सुनौ सोही कुराकानीका केही अंशहरू।
एक्सन एडको परिचयबारे केही बताइदिनुहोस् न।
एक्सन एड एउटा अन्तर्राष्ट्रिय संस्था हो र यसले अहिले हाल विश्वका 40वटा मुलुकहरूमा काम गर्दै आइरहेको छ। त्यसमध्ये हाम्रो देश नेपाल पनि पर्छ। नेपालमा गत 20 वर्षदेखि एक्सन एडले विशेष गरी गरिबी घटाउने या उन्मूलन गर्ने काममा जोड दिँदै आएको हामी पाउँछौँ। पहिला अब हामी यसरी काम गर्दा अथवा सेवामुखी हिसाबले, जसलाई हामी सर्भिस डेलिभरी पनि भन्ने गर्छौँ अङ्ग्रेजीमा, त्यो एप्रोचमा काम गर्दथ्यो भने हाल आएर एक्सन एडले त्योभन्दा पनि राइट बेसमा अथवा हाम्रो चाहिँ अधिकारमुखी एप्रोच अथवा अधिकारलाई अँगालेर काम गर्न सुरु गरेको छ।
धारणा
जसले गर्दा वास्तवमा के हो भने गरिबी जुनसँग फाइट खेल्ने अथवा गरिबीसँग जुन लडाइँ गर्ने एक्सन एडको उद्देश्य जुन भिजन मिसन हो, त्यसमा चाहिँ कति अब एउटा सर्भिस मात्रै दिएर सबै ठाउँमा पुर्याउन नसकिने, केही सर्टेन ठाउँहरूमा केही निश्चित क्षेत्रमा मात्रै काम गर्न सकिने भएकोले गर्दा सबै मान्छेले एक्सन एडबाट जुन किसिमको एउटा फाइदा लिन सक्नु पर्थ्यो त्यो पनि त्यति राम्रोसँग भएको देखिएन भनेर भनेदेखि अर्को एउटा लङ टर्म अथवा लामो समयसम्म जानको लागि कार्यक्रमलाई एउटा लामो समय दिगो रूपमा लैजानको लागि अलिकति यो मतलब सरकारसँगै मिलेर एउटा राम्रोसँग काम गर्नको लागि अहिले चाहिँ यो राइट बेस एप्रोचमा एक्सन एड जान खोजिरहेको छ।
जस्तो अहिले आएर एक्सन एडले अपाङ्गताको विषयलाई प्राथमिकता दिनुको कारण चाहिँ के होला?
मैले भर्खरै भने एक्सन एडले विशेष गरी गरिबीसँग लडाइँ गर्ने काम गर्छ अथवा गरिबीलाई कसरी घटाउन सकिन्छ भन्ने कुराहरूमा एक्सन एडले ध्यान दिएको छ। यसरी विचार गर्दा समाजमा गरिबीसँग सम्बन्धित धेरै समस्याहरू छन् र त्यो समस्याहरूमध्ये एउटा अपाङ्गता पनि हो र अपाङ्गता भएका व्यक्तिहरू समाजमा आर्थिक, सामाजिक, राजनैतिक लगायत विविध क्षेत्रबाट अत्यन्तै पिछडिएको वर्गमा हामीले चाहिँ पाउँछौँ। त्यस कारणले गर्दा एक्सन एडले यस्तो एउटा सेन्सिटिभ अथवा यस्तो एउटा चाहिँ एकदमै विचारणीय क्षेत्रलाई पनि ध्यान दिनुपर्छ। एक्सन एड जस्तो संवेदनशील संस्थाले यस्तो कुरालाई हामीले चाहिँ ध्यान दिन सकेनौँ भनेदेखि हामीले कतै हामीले गर्न खोजेको न्याय हो नि जुन त्यो चाहिँ नहोला जस्तो लागेर अपाङ्गलाई पनि, अपाङ्ग क्षेत्रलाई पनि एक्सन एडले आफ्नो एउटा थिमको रूपमा अथवा आफ्नो एउटा विषयको रूपमा लिइरहेको छ।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि आगामी दिनमा कसरी काम गर्ने लक्ष्य लिनुभएको छ त?
यस कुराको उत्तर दिनुभन्दा पहिला मलाई कस्तो लाग्छ भने पहिलो कुरा त हामीले अधिकार भनेको के हो यो कुरालाई नै राम्रोसँग विचार गर्नुपर्छ जस्तो लाग्छ। र अधिकार भन्ने कुरा सन्दर्भमा कुरा गर्दा जस्तो अहिलेसम्म समाजका पिछडिएका मान्छेहरूको लागि, पिछडिएका वर्गहरूको लागि हामीले कस्तो हिसाबले काम गर्दै आएको पाउँछौँ भनेदेखि एउटा दयाको हिसाबले, एउटा चाहिँ मान्छेलाई एउटा मायाको हिसाबले, एउटा सहानुभूतिको हिसाबले यिनीहरूलाई नि केही गरिदेऊ न त भनेर चाहिँ हामीले काम गर्दै गरेको पाउँछौँ। त्यस कारणले अहिले हामीले चाहिँ के गर्न खोजिरहेका कुरो हो भनेर भनेदेखि एउटा कुनै पनि व्यक्ति समाजमा जन्मिन्छ भनेदेखि, कुनै पनि समाजमा कुनै पनि व्यक्ति हुन्छ भनेदेखि उसको पनि वास्तवमा समान हैसियत हुन्छ। समाजमा उपलब्ध हुने अवसरहरू जति हो त्यो अवसरमा उसको पनि समान रूपमा हैसियत हुन्छ। त्यो चाहे अपाङ्ग व्यक्तिहरू किन नहोस्, चाहे अन्य व्यक्तिहरू किन नहोस्, उनीहरूको समान सहभागिता, समान हैसियत हुनु आवश्यक छ। र यसको लागि चाहिँ वास्तवमा एक्सन एडले काम गर्न खोजिरहेको छ। जति पनि हामी विचार गरौँ न, समाजमा हुने बाटाहरूको निर्माण हुने कुराहरू किन नहोला, हाम्रो चाहिँ अन्य सुविधाहरू, स्कुल पढ्ने कुराहरू किन नहोला, कलेज पढ्ने कुराहरू किन नहोला, रोजगारका कुराहरू होलान्, स्वास्थ्य सम्बन्धी सुविधाका कुराहरू होलान्, तिनीहरूलाई पनि वास्तवमा चाहिँ के गर्नु पर्यो भने अपाङ्गहरूले पनि यो सुविधाहरू पाउन सक्नुपर्छ। यो मतलब सुविधाहरू पाउनु उनीहरूको एकदम अधिकार हो। यो कसैको दया मायाले दिने कुरो होइन। एउटा मान्छे जन्मेर चाहिँ पाउने उसको जुन नैसर्गिक अधिकार हुन्छ त्यो अपाङ्ग व्यक्तिको पनि अधिकार हुन्छ। त्यसकारणले राज्यले त्यतातिर ध्यान दिनुपर्छ, त्यसमा चाहिँ समाजले ध्यान दिनुपर्छ र भन्ने हिसाबले एक्सन एडले सरकार तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग मिलेर अपाङ्गहरूको अधिकार स्थापना गर्नको निम्ति अगाडि बढ्ने भन्ने यसले चाहिँ एउटा आफ्नो अवधारणा अगाडि बढाइसकेको छ।
अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ कि?
मैले भनिहालेँ जुन अपाङ्ग हामीले चाहिँ अपाङ्गहरूको अधिकारको निम्ति हामी अगाडि बढ्न खोजिरहेको मैले कुरा बताइसकेपछि त यो चाहिँ हामीले व्यापक रूपमा हाम्रो एउटा के भन्छ संचार अगाडि बढाउनु पर्ने हुन्छ। र यस्तो कुराहरूमा जुन अपाङ्ग आवाज हाम्रो रेडियो कार्यक्रम छ यो चाहिँ मेरो विचारमा त अत्यन्तै महत्त्वपूर्ण छ। यसले अपाङ्गहरूको अधिकार, अपाङ्गहरूको आवाज, अपाङ्गहरूको समस्या यसले चाहिँ देशका कुना कुनासम्म पुर्याएको मैले पाएको छु र देशमा विभिन्न मान्छेहरूले, इभन गाउँ क्षेत्रमा बस्ने मान्छेहरूले पनि यसको फाइदा लिएको जस्तो मलाई अनुभूति भइरहेको छ र यो कार्यक्रम चाहिँ अत्यन्तै राम्रो लाग्छ मलाई चाहिँ।
सेवामा अपाङ्गहरूको पहुँच विस्तार सम्बन्धी ह्यान्डिक्याप इन्टरनेसनलमा परामर्शदाताको रूपमा कार्यरत मेघरत्न शाक्यले हामीलाई केही कुराहरू बताउनु भएको छ। अब उहाँको कुरा सुन्ने पालो।
जति पनि सङ्घ संस्थाहरू, हस्पिटलहरू अपाङ्गको लागि भनेर चाहिँ गर्ने छन्, तिनीहरूले क्याम्प गरेर कहिलेकाहीँ चाहिँ जिल्ला स्तरमा गाउँमा गएर मतलब त्यस्ता अपाङ्गहरूलाई चाहिँ खोजनीति गर्छ र केही सेवा दिन्छ। भनौँ अब कुनै अब विकट गाउँमा कसैको आँखामा समस्या छ, क्याटरेक्ट छ भने अब आँखा अस्पताल या कसैले एउटा क्याम्प गर्न गयो त्यो ठाउँमा भन्यो भने अनि त्यो बेला उसले चाहिँ मौका पायो बल्ल र उसको चाहिँ केही मतलब औषधि के हुने या के अपरेसन हुने चाहिँ सम्भावना देखिन्छ। त्यस्तै कसैको खुट्टा छैन होला, कसैको मेन्टल केही प्रब्लम होला। अब यस्तो विभिन्न सङ्घ संस्था हस्पिटलले क्याम्प गर्न गयो भने मात्र सेवा पाउने, क्याम्प गर्न गएन भने त्यो केही भएन। भनेपछि अब यो चाहिँ न्यायोचित भयो त। मतलब नि एउटा चाहिँ नागरिकले पाउनु पर्ने, चाहे अपाङ्ग होस् सपाङ्ग होस्, उसले त सेवा पाउने त उसको अधिकार हो नि। अब सेवा दिनलाई फेरि सङ्घ संस्थाहरू बसेको छ नि त, चाहे राजधानीमा होस्, जिल्लाको हस्पिटलमा होस्, कतै होस्, बसेको त छ नि। तर अब हामीले मात्र चाहिँ के मिलाउनु पर्ने छ भन्दाखेरि जसरी नेपालमा प्रशस्त पानी छ त्यसलाई चाहिँ कुलो नहर बनायो भने खेतमा पानी जान्छ, त्यस्तै हामीले एउटा सर्भिसको एउटा सिस्टम, एउटा चाहिँ लिङ्क नेटवर्क मात्र डेभलप गर्यो भने त त्यो व्यक्तिहरू त सम्बन्धित ठाउँमा पुग्न सक्ने भए नि। अब यहाँ के भयो भने त्यो सिस्टम भएन के, त्यो सिस्टम अब हामी चाहिँ के हो त भनेर यो सिस्टम हामी चाहिँ एउटा फिलोसफी जनता सामु चाहिँ लग्दैछौँ। त्यो कसरी लान्छौँ भन्दाखेरि अब गाउँ गाउँमा त अस्पताल त लान सक्दैन, अपाङ्गहरूको लागि गाउँ गाउँमा अस्पताल त लान सक्दैन। फेरि चाहिँ गाउँ गाउँमै पुरै चाहिँ त्यो चाहिँ क्याम्पहरू सञ्चालन गर्नलाई पनि प्रशस्त पैसा लाग्छ, त्यो पनि सम्भव छैन। अब हामीले चाहिँ के सिद्धान्त अपनाउनु पर्छ भने तपाईँसँग भनेको मतलब राष्ट्रसँग जे जति छ साधन स्रोत क्षमता, त्यो भित्रमा बसेर अधिकतम सेवा कसरी गर्न सकिन्छ त्यो हामी चाहिँ सिस्टम अहिले चाहिँ डेभलप गर्दैछौँ। अब त्यो के हो त, कसरी हो भन्दाखेरि अब जसरी चाहिँ खेतीको लागि चाहिँ इरिगेसन सिस्टम भने जस्तै अब डिसेबिलिटीको लागि सर्भिसको एक्सेसिबिलिटी सिस्टम भनेर हामी चाहिँ यो म कुरा ल्याइराखेका छौँ। अब सर्भिस एक्सेसिबिलिटी भनेको के हो भने सबभन्दा पहिले त अपाङ्गको हातमा उसको इन्फर्मेसन पुग्नु पर्यो। यदि तपाईँलाई कुनै किसिमको भनौँ न अब मानसिक रोग छ अरे, यदि त्यो कुरा अपाङ्ग या उसको चाहिँ फ्यामिलीलाई तपाईँलाई केही भनौँ न त्यसको डिटेल्सहरू, यो रोग भनेको यस्तो हो, यो निको हुन सक्छ, यसको लागि चाहिँ यस्तो यस्तो किसिमको ट्रिटमेन्ट चाहिन्छ, नेपालमा यस्तो यस्तो व्यक्ति, यस्तो यस्तो संस्थाहरू यो यो जिल्लामा यसरी बसेका छ, त्यो जिल्लामा त्यो सेवा लिनुको लागि चाहिँ यसरी चाहिँ त्यहाँ सम्पर्क राख्नुपर्छ, यसको लागि यति खर्च लाग्छ भन्ने सम्पूर्ण कुराहरू तपाईँले छर्लङ्ग पार्यो भने त आफ्नो परिवार, आफ्नो कम्युनिटीमा त्यो व्यक्तिले त त्यहाँ एक्सप्लोर गर्ने भयो नि। उसको आफ्नो परिवारले पनि म त्यहाँ लगेर आफ्नो छोराछोरीलाई केही गर्न सक्छौँ कि, निको हुने भए आफ्नो घर खेतै बेचेर भए पनि गर्ने उसले आँट गर्छ कि। अब दोस्रो कुरो भनेको अब अधिकांश अपाङ्गहरू गाउँमा छन्, सहरमा बस्नेहरूले त कुनै न कुनै सेवा पाएको छ, गाउँमा छन्। दोस्रो उनीहरू गरिब छन्। तेस्रो गाउँमा बस्ने गरिब व्यक्ति त्यसलाई चाहिँ मतलब चाहिँ कतै जानु पर्यो भने उसलाई फिजिकल्ली चाहिँ एक्सेस भएन, भनेको मतलब बाटोघाटो भएन, त्यहाँ सञ्चारको साधन भएन, अब गरिबीको नाताले उसँग पैसा पनि भएन भनेपछि अब त्यो कारणले पनि उसलाई चाहिँ अब के हामी समाजले चाहिँ वञ्चित गर्ने त उसको सेवाको पहुँचबाट, सर्भिस एक्सेसिबिलिटी। त्यसैले म के भन्दैछु भने यदि त्यो गरिब छ, गाउँमा चाहिँ एकदम मतलब कुनामा बसेको छ, अनि त्यहाँको समाज त्यहाँको उसले पनि अलिकति उसलाई अलिकति धकेलेर चाहिँ पछाडि नै राखेको हुन्छन्, त्यो स्थिति छ। तर सेवा दिनलाई त अस्पताल त बसेकै छ नि त, होइन? तपाईँको कानको चाहिँ समस्या छ भने ऊ टिचिङ हस्पिटलले गर्छ, दुनियाँले गर्छ। भनेपछि अब त्यो मान्छेलाई यहाँसम्म ल्याउनु पर्यो कि ल्याउनुको लागि चाहिँ के उपाय हो? अब यहाँ आयो अर्को सर्भिस एक्सेसिबिलिटीको नमुना।
सेवामा अपाङ्गहरूको पहुँच विस्तार सम्बन्धी सामग्रीको बाँकी अंश अर्को साता प्रस्तुत गर्नेछौँ। अब साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि भूमिकला पौडेलबाट।
नेपाल नेत्रहीन संघको सातौं केन्द्रीय अधिवेशन 2060 साल वैशाख 19 र 20 गते सम्पन्न हुन गइरहेको छ। अधिवेशनमा मतदाता वा प्रतिनिधिको रूपमा सहभागी हुन चाहने 18 वर्ष उमेर पुगेका दृष्टिविहीनहरूले आआफ्नो शाखामा यही माघ मसान्तभित्रै नयाँ सदस्यता लिनुपर्ने वा नवीकरण गरिसक्नुपर्ने कुरा सो संघले जनाएको छ। साथै माघ मसान्तपछि सदस्यता लिने वा नवीकरण गर्नेले सो अधिवेशनमा भाग लिन नपाउने कुरा नेपाल नेत्रहीन संघले जनाएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र अपाङ्ग स्वतन्त्र संघ गुल्मीको संयुक्त आयोजनामा स्थानीय स्वायत्त शासन ऐन 2055 ले अपाङ्गता भएका व्यक्तिहरूप्रति गरेको व्यवस्था र स्थानीय स्रोत साधन परिचालन सम्बन्धी एक दिने विचार गोष्ठी हालै गुल्मीमा सम्पन्न भएको छ। गोष्ठीमा प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मा, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय सदस्य टेकनाथ नेउपाने लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
कार्यक्रमको अन्त्यमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिताको लागि यस महिनाको शीर्षक टिपाउँदैछौँ। यस महिनाको लागि शीर्षक रहेको छ, सांकेतिक भाषाको राष्ट्रिय स्तरमा विकास गर्न के गरिनुपर्छ। शीर्षक पुनः एकपटक, सांकेतिक भाषाको राष्ट्रिय स्तरमा विकास गर्न के गरिनुपर्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाई आफ्नो विचार हामीलाई फागुन 8 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र रमेश मर्दन थापा, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।